उपकार फाउन्डेसन एनजिओ अनि मिलन सेवा समाजको कोलाबोरेसनमा जुन चाहिँ फ्री मेडिकल I camp आज 15 तारिकको दिन हुन गइरहेछ। त्यसमा हामी एनजिओले नेत्र उपकार फाउन्डेसनले दिने सुविधाहरू के के छ भन्दा चाहिँ I checkup तपाईँहरूको फ्रीमा गरिनेछ। अनि जसको आँखा इन्फेक्सन भएको छ मेडिसिन पनि फ्रीमै वितरण गरिनेछ। अनि जस्तो I dryness टेस्टहरू गरिनेछ। अर्को चाहिँ तपाईँको आँखा ब्लकेज भएको हुन्छ ओल्ड एजको बडाबडीको होइन, आँसु आउने नली ब्लक भएको हुन्छ, त्यो चाहिँ आज अन the spot doctor साहबले यहीँ क्याम्पमै सफा गरिदिनुहुन्छ।
हामीले यो जो हाम्रो यहाँको जनहितको लागि यहाँका जो पब्लिकको विशेष आँखाको उपचारको निम्ति जो उहाँहरूलाई सिलगढी जान या त कालिम्पोङ जानको लागि जो विशेष असुविधा भएको कारणले अहिलेसम्म त हामीले कमसेकम 55 जना समथिङ हामीले चेक गराइसकेको छौँ। तर यसमध्ये पनि यहाँबाट हामीले रेफर गरेर जो कालिम्पोङमा अब फाउन्डेसनले लाने भएकोहरूमध्ये 7-8 जनाको अपरेसनको लिए यहाँबाट हामीले फरवर्ड गरिसकेको छौँ। त यस्तो धेरै यस्तो व्यक्तिहरू छन् भन्ने हेतुले हामीले जो उहाँ गएर उनीहरूले सोझै प्रकारले आफ्नो इलाज गर्नु नसक्ने अवस्थामा भएको कारणले हामीले ये आज निशुल्क क्याम्प राखेका हौँ। हामीले तपाईँको यो 10 बजीदेखि राखेका थियौँ, तर हामीले अलिकति लाभाबाट बारिस भएको कारणले अलिकति 10:30 समथिङ भएको थियो स्टार्ट हुँदैछ। कार्यक्रमहरू त गर्दै आएको थियो। हेल्थ विषय लिएर पनि गत वर्ष हामीले राखेको थियौँ, ब्लड क्याम्प वगेराहरू भयो अनि अन्य अन्य विषयहरूमा हामीले राखेको थियौँ। तर नेत्रको लागि आँखाको लागि चाहिँ यसबार पहिलोचोटि हो।
विशेष तपाईँले भन्नुभयो कि अहिले करिब 8जना रोगीहरूलाई आँखा अपरेसन्सको निम्ति बाहिर पठाइने भन्नुभयो, नाम लिएको छ। उनीहरूको यहाँदेखि गोरुबथानदेखि बाहिर जाने जुन चाहिँ खर्चहरू छ त्यसको विषयमा के कस्तो प्रबन्ध गरेछ? यस समाजले नै यसको बेहोरा गर्नेछ या यो नेत्र फाउन्डेसनले नै यसको एक्सपेन्डिचरको मिट गर्नेछ?
पूर्ण जानकारी हामीले महानुभावहरूलाई दिएको छैनौँ, कारण किनकि हामीले अब यो जस्तो क्याम्प सकिन्छ त्यसको बादमा हामीले उहाँहरूको उहाँ ब्रान्चसँग सम्पर्कमा हामी बस्ने नै छौँ। अनि त्यस पछाडि उहाँहरूले सायद इलाज त उहाँहरूले मतलब अपरेसन त उहाँहरूले फ्री ट्रिटमेन्टै गरिदिनुहुन्छ, निःशुल्क नै हो। यति त हामीले कन्फर्म जहाँसम्म छ। अब बच्यो यहाँदेखि यातायातको लागि अब लिएर आउने जाने कसरी हो के कसो हामी त्यो चाँजो मिलाउनेछौँ अनि विस्तारमा हामीले जानकारी गराउनेछौँ।
जति पनि आज यस शिविरमा आफ्नो आँखा जाँच गराउने जति पनि पेसेन्टहरू हुनुहुन्थ्यो, रोगीहरू हुनुहुन्थ्यो, उहाँहरूको पक्षबाट कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँले?
उहाँहरू म्याक्सिमम् अहिले अब यो हाफ सेड्युल्डमा तपाईँहरू आइपुग्नुभयो, जस्तो अहिले तपाईँले लाइभमा हेर्नुहुँदै होला, यसमा धेरै मान्छे कम्ती जस्तो देख्नु हुँदैछ होला। तर योभन्दा अगाडि हामीले 12 बजीदेखि अगाडिको सेड्युल्ड जुन चाहिँ थियो, लन्चदेखि लन्च बिफोर लन्च जति पनि थियो त्यति बेला काफी मान्छे भिड भइसकेको थियो। उहाँहरू नजिकको हुनेको कारणले यहाँबाट आउँदै जाँदै आफ्नो सुविधा हिसाबले जानुहुँदैछ। र धेर थोर हामीले जस्तो प्रकारले सोद्धाखेरि चाहिँ उहाँहरू धेरै नै खुसी हुनुहुन्छ।